भानुको सम्झनामा। आहा, आज रमाइलो छ जताततै, किन बुझ्दाखेरि रहेछ आज भानु जयन्तीको दिन। 1871 साल असार 29मै भानु जन्मे तनहुँको चुदे रम्गा गाउँमै। बाबु थिए धनञ्जय, बाजे श्रीकृष्ण। राम्रो राम्रो काम गर्न धेरै ज्ञान दिए। भानु अति प्रभावित थिए एक घाँसीबाट, त्यही भएर रामायण पनि लेख्ने गरे आँट। संस्कृतमा लेखिएको रामायणलाई नेपालीमा उल्था गरे, छन्दमा नै बनाई। घाँसी भन्थे घाँस काटेर कुवा नै खनाई, बटुवालाई पानी खुवाउँछु खुसी नै बनाई। मान्छे जब जन्मिन्छ लौ राम नाम राख्न भनी, अति बुद्धि दिने घाँसी उदार नै बनी। यही ज्ञानको प्रेरणाले भानु अघि बढ्दै कविता नै लेख्न थाले उनले संस्कृत पढ्दै। कविताको रचना पनि साह्रै राम्रो थियो र त नेपालीमा रामायण लेख्ने बनाइदियो। कविता र किताब पनि धेरै लेख्या छन्, ती सिर्जना पढ्दा हाम्रो रमाउँछ मन। भानुलाई ज्ञान दियो राजनीतिक अनि सामाजिक र सांस्कृतिक चेतना नै पनि। अनुसन्धानकर्ता जस्तै समाजमा जे देख्थे त्यसैलाई आधार मानी कविता नै लेख्थे। यही भएर सरकारले विभूति भनेर अति राम्रो सम्मान दियो खुसी नै बनेर। आउँ अब हामी पनि कुराकानी गरौँ, भानुको यो पथमा लाग्न सधैँ अघि सरौँ, भानुको यो पथमा लाग्न सधैँ अघि सरौँ। सिर्जना सुशील आचार्य, वाचन अनन्त फुयाल।